त्यसलाई बोलाउ न, बोलाउ। कस्तो
के गरिरहेको यहाँ? ल हेर त्यो मान्छे।
अब हामी माथि जाउँ एकछिन अलिकति। यो
अलि बिचमा अलि साइड साइड।
खै नानीहरू यता आऊ यता। होइन यहीँ गर।
म भित्र छिरेँ है त। पछि I will take है त यताबाट। अब मैले चाहिँ अझै पनि अलिकति यता आउँछ, अझै आउँछ अलिकति।
अब यो प्लिज तपाईँहरूले अब छोडिदिनुहोस् है त, प्लिज है, अब प्लिज है त, छोडिदिनु, बाहिर गइदिनुहोस्।
बल्झिया होइन, यो जुनसुकै रोग चाहिँ के भने अपडाउन हुन्छ क्या, कहिले त्यसले चाहिँ अलिकति पेलेर जाने, फेरि मान्छेसँग इम्युनिटी पनि हुन्छ, मान्छेको इम्युनिटीले कहिले रोगलाई पेल्ने हुन्छ, कहिले इम्युनिटी अलिकति घट्या बेला रोगले मान्छेलाई पेल्न खोज्छ होइन। हामीसँग अहिले धेरै साधनहरू, धेरै सुधार उपायहरू, धेरै स्रोतहरू छन् अहिले। अब ती स्रोत साधन उपायहरू, डाक्टरका चाहिँ प्रविधिहरूले गर्दाखेरि चाहिँ अब यो डाक्टरको राम्रो टिम अहिले यहाँ खटिरहेछ र डाक्टरलाई पुरा सपोर्ट गरिरहेछ यहाँको पुरा हस्पिटल टिमले, आफ्नै हस्पिटल भयो। त्यस कारणले अब मलाई त पहिले के भन्यो भने डाक्टरले म लन्डनमा छँदाखेरि मलाई धेरै अप्ठ्यारो हुन्थ्यो, तर यहाँ आएपछि मलाई धेरै महसुस राम्रो भएको छ, मेरो इच्छा शक्ति पनि धेरै बढाएको छ, मलाई उत्साह पनि धेरै आएको छ। त्यो स्वाभाविक हो। बिरामीको आफ्नो चाहिँ इच्छा शक्ति मजबुत भयो भने अब व्यथालाई चाहिँ राम्रोसँग मान्छेले फेस गर्न सक्छ।
जस्तो अहिले उहाँ आज गोर्खा जानुभएको, कति समयको लागि गोर्खा जानुभएको, कहिले आउनुभयो,
हो, अब आज 2-4 घन्टाको लागि हो, 2-4 आफ्नो मातृभूमि, आफ्नो माटो, आफू जन्मिएको, आफू खेलेको ठाउँ होइन, अब आफू आफ्नो घर त्यहाँ जान मन लाग्छ नि त, त्यही हो इच्छा भने त्यही हो।
खासमा किन जानुभएको?
एउटा प्रश्न सोध्छु, जस्तो
हजुर,